नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, राज संस्था पुनर्स्थापनाको पक्षमा भएको गत शुक्रबारको आन्दोलनले लिएको हिंसात्मक स्वरूपबारे अहिले पनि विभिन्न कोणबाट बहस भइरहेको छ। उक्त हिंसामा परेर एक पत्रकार सहित दुईजनाले ज्यान गुमाएका छन्। सुरक्षाकर्मीदेखि आन्दोलनकारीसम्म गरेर सयौंको संख्यामा घाइते भएको घटनामा सरकारीदेखि निजी कार्यालय भवनसम्ममा तोडफोड आगजनी भएको छ। यही उपद्रव मचाउन भूमिका खेलेको अभियोगमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणासहित 11 जनामाथि प्रहरीले राज्यद्रोहको मुद्दामा म्याद थप गरेर अनुसन्धान गर्दैछ। थप 31 जनालाई आपराधिक उपद्रवको कसुरमा अनुसन्धान भइरहेको छ। भाटभटेनी लुटपाटको अर्को घटनाको मौकामा चौका हान्ने गिरोह नै सलबलाएको देखाएको छ। लुटपाट र हिंसात्मक गतिविधिमा संलग्नमाथि अझै पनि प्रहरीले खोजीको कारवाही चलाइरहँदा राजावादी आन्दोलनका कमान्डर फरार रहेका दुर्गा प्रसाईँ सर्वाधिक खोजीको सूचीमा छन्। उनी भूमिगत बन्दै गर्दा आफूमाथि हत्याको आयोजना बनाइएको, शुक्रबार ताकेर गोली प्रहार समेत भएको भन्दै भाग्न नभई बाँच्न सुरक्षित स्थानमा काठमाडौँमा रहेको बताउँदैछन्। राजावादी आन्दोलनको स्वरूप हिंसात्मक बन्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह, अभियन्ता दुर्गा प्रसाईँ, राप्रपाका नेता मात्रै दोषी थिए कि राज्यको सुरक्षा कमजोरीमाथि समेत छानबिन हुन्छ भन्ने कोणबाट समेत बहस भइरहेको छ। शुक्रबार हिंसात्मक बनेको राजावादी आन्दोलन राप्रपाका केही नेता राजावादी अभियन्ताका लागि अभिशाप बन्दै गर्दा यही आन्दोलनमा भएको लुटपाटले भाटभटेनी सुपर मार्केटमा 22 वर्षदेखि कार्यरत सुरक्षा गार्डलाई भने फलिफाप बनाएको छ। हिंसाका मुख्य कमान्डरको रूपमा दुर्गा प्रसाईको खोजी नेपाल प्रहरीको विशेष ब्युरोले गरिरहँदा चोरलाई भाटा हान्ने भाटभटेनीका सुरक्षा गार्ड नगद सहित पुरस्कृत भएको बढुवा भएको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। गत शुक्रबार राजावादी कार्यकर्ताहरूले सार्वजनिक व्यक्तिगत सम्पत्तिमाथि तोडफोड गर्दै आन्दोलनलाई हिंसात्मक स्वरूप दिए, जुन विषय अहिले चौतर्फी चासो र चर्चाको विषय बनेको छ। 76 राउन्ड गोली, 746 राउन्ड अश्रु ग्यास प्रहार गर्दा समेत आन्दोलनलाई काबुमा राखेर व्यवस्थित गर्न नसकेको आरोप झेलेको प्रहरीले अहिलेसम्म पनि राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईलाई पक्राउ गर्न सकेको छैन। सूचना र सूचनाकर्ताको गोपनीयता कायम रहने प्रतिबद्धतासहित फोटो, भिडियो र सूचना पठाएर अनुसन्धानमा सघाउन नागरिकमा आह्वान गरेको प्रहरीले गरेको अनुसन्धान र अभियोजन मात्रै अन्तिम हुन्छ वा यो विषय न्यायिक छानबिनको विषय बन्छ? आन्दोलनकारी मात्रै यो घटनाका दोषी थिए कि सरकारको सुरक्षा कमजोरी पनि कारक छ भन्ने कोणबाट यतिबेला अनेक प्रश्न उठिरहेका छन्। प्रहरीले गरिरहेको अनुसन्धान समेत यतिबेला चासोको विषय बनेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
चैत्र 15 गते राजावादीको प्रदर्शन अनि तिनकुने क्षेत्र रणभूमि बनेको विषय अहिले पनि चर्चा र चासोसँगै गम्भीर तवरले अनुसन्धान गर्नुपर्ने घटना बनेको छ। शुक्रबारको राजावादी प्रदर्शन हिंसात्मक बनेको, जसका कारण ठूलो जनधनको क्षति भयो भनिँदै गर्दा यहाँ राजावादी समूहले सभास्थल र प्रदर्शनकारी भेला हुँदै गरेका धेरै स्थानमा प्रहरीले अश्रु ग्यास प्रहारदेखि रबरको गोली प्रहार गरेका सदृश्य प्रमाणहरू सामाजिक सञ्जालमा छ्याप्ती बनेका छन्। राजावादीको गणतन्त्र विरुद्धको तिनकुनेको शक्ति प्रदर्शन एकाएक कसरी रणभूमि बन्यो, एकपटक यी तथ्य अनि भिडियो दृश्यलाई निहालौँ। तिनकुने घटनाले यति बेला पनि धेरैलाई झस्काइरहेको छ। प्रहरीलाई उस्काउन वर्तमान सत्ताले राजावादी आन्दोलनलाई हिंसात्मक परिणत गरायो। राजावादी आन्दोलनकारीले पूर्व घोषित योजना अनुसार नै हिंसा मच्चाएर व्यवस्था विरुद्ध धावा बोल्न खोजेका थिए। अहिले यी दुई कोणबाट पक्ष अनि विपक्षमा बहस भइरहेको छ। राजावादी आन्दोलनको सभास्थल तिनकुनेमा राष्ट्रिय गान बजेर कार्यक्रम सुरु गरि नै लाग्दा गरिएको अश्रु ग्यास प्रहार अनि गोली प्रहारको घटनाले सरकारी पक्षले नै स्थिति बिगारेको आरोप खेप्नु परेको छ। यता दुर्गा प्रसाईले जथाभावी गरिएको अश्रु ग्यास प्रहार, गोली लाठी चार्जपछि आफै गाडी हुइकाएर प्रहरीमाथि गरेको धरपकडले यो हिंसात्मक घटनामा राज्य र आन्दोलनकारी दुवै पक्षले कमजोरी गरेको प्रष्ट देख्न सकिन्छ। व्यक्तिगत घरमा घुसेर सादा पोसाकका प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरेको एउटा घटना र सडकमा प्रहरीले गरेको प्रदर्शनकारीमाथिको दमन मात्रै यो हिंसाको मुख्य कारण थियो कि आन्दोलनको स्वरूप नै हिंसात्मक बनाइएको थियो। यतिबेला तिनकुने घटनाका स्थलगत भिडियो प्रमाण र प्रत्यक्षदर्शीका भनाइले तरङ्गित बनाइरहेको छ।
अर्कोतर्फ केही हजार करिब 4000को संख्यामा राजावादी प्रदर्शनकारी थिए भन्ने गृह प्रशासनले 76 राउन्ड गोली र 192 राउन्ड ब्ल्याक राउन्ड चलाउनु पर्ने, 746 राउन्ड अश्रुग्यास प्रहार गर्दा समेत स्थितिलाई नियन्त्रणमा लिन नसक्ने अवस्था कसरी बन्यो? यसले सरकारको सुरक्षा कमजोरी उदाङ्गो पारेको छ। हवाई फायरदेखि घुँडामुनि भन्दै प्रहरीले गोली हानेको भनिँदै गर्दा भित्री गल्ली हुँदै कोठामा जाँदै गरेको विद्यार्थीमाथि समेत गोली प्रहार भएको घटनाले सरकार विरुद्धको आक्रोश र आलोचना बढाइरहेको छ। प्रदर्शनमा नेपाल प्रहरी 55 जना, सशस्त्र प्रहरी 22 जना गरेर सरकारी पक्षतर्फ 77 जना, प्रदर्शनकारीतर्फ 52 जना घाइते भए। एकजना सञ्चारकर्मी सहित 2 जनाको तिनकुने हिंसात्मक घटनाका क्रममा मृत्यु भएको छ। तिनकुनेमा भएको प्रदर्शनमा गोली लागेर मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको शव परिवारलाई जिम्मा लगाएर अन्त्येष्टि नै गरिएको छ। पशुपति आर्यघाटमा प्रधानमन्त्री ओली अनि सरकार विरुद्ध लागेका नाराले नागरिकमा बढेको नेताप्रतिको असन्तुष्टि थप छल्काएको छ। यो पनि सुनौ। यता घरभित्र जलाइएका एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको मृत्युमाथि अनेक प्रश्न उब्जिँदै गर्दा सरकारले निष्पक्ष छानबिन आयोग बनाएर सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग समेत उठिरहेको छ। सत्तारूढ दलका नेताहरू नै राज्यबाट भएको गम्भीर सुरक्षा कमजोरीबारे प्रश्न उठाइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली सहित सिङ्गो राज्य सत्ता साझेदार दल नेपाली काङ्ग्रेस अनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू तिनकुने हिंसाका मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईँ भएको एक सूत्रे अडानमा देखिएका छन्। पूर्व राजाको राहदानी रद्दको चरणमा सरकार अघि बढ्दा प्रहरीले आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईँलाई खोजिरहेको छ। प्रदर्शन भएकै समयदेखि सबैभन्दा पहिले खोजिएका प्रसाईँ अझै पक्राउ पर्न सकेका छैनन्। आन्दोलन भएको राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता भद्रप्रसाद अर्थात् स्वागत नेपाल सहितलाई पक्राउ गरेको थियो। अधिवक्ता नेपाल छुटे पनि 11 जनामाथि राज्यद्रोह र अरू सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेको छ। उनको खोजीका लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित प्रसाईको खोजीका निम्ति खटिएको केन्द्रीय अनुसन्धान ब्युरो उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीलाई गृह प्रशासनले ब्याक गराएर अहिले विशेष ब्युरोको जिम्मा लगाएको छ। शुक्रबारको राजावादी प्रदर्शन लगत्तै फरार रहेका उक्त प्रदर्शनका अगुवा दुर्गा प्रसाईँ भारतमा रहेको चर्चा चलिरहँदा प्रहरीले भने नेपालमै रहेको भन्दै खोजी गरिरहेको छ। डीआईजी सिद्धविक्रम शाहले नेतृत्व गरिरहेको विशेष ब्युरो प्रसाईको खोजीको क्रममा गरिएको सीसीटीभी फुटेज अध्ययन र उनले चलाउने विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसका आधारमा गरिएको अनुसन्धानलाई थप निष्कर्षमा कसरी लैजान्छन् सबैको चासो प्रहरीतर्फ सोझिएको छ। अर्कोतर्फ गोली चलाउनै नपर्ने समयमा निर्दोष नागरिक मार्न भूमिका खेल्ने, कार्यक्रम सुरु हुँदै गर्दा स्थिति भड्काउन गोली र अश्रु ग्यास प्रहार गर्ने प्रहरी अनि गृह प्रशासनको लापरवाहीमाथि समेत अनुसन्धान गर्नुपर्ने दबाव बढिरहेको छ।
आन्दोलनको स्वरूप उग्र र हिंसात्मक बन्दा राजाको पक्षमा उठ्दै गरेको आन्दोलनको माहौल अहिले सेलाएको छ। चाहे राजा ल्याउने नाममा होस् वा भ्रष्टाचार नेताका गलत कदममाथि उठाएका प्रश्न, आन्दोलन संयमित र शान्तिपूर्ण हुनुपर्छ। राजा र गणतन्त्रका पक्षमा चर्को बहस गरिएको शुक्रबारकै हिंसात्मक आन्दोलनले भाटभटेनी सुपर मार्केटमा 22 वर्षदेखि कार्यरत एक श्रमजीवीलाई दिलाएको सम्मान र पुरस्कार बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। शुक्रबारको राजावादी आन्दोलन हिंसात्मक नै थियो, चाहे योजनाबद्ध होस् वा घुसपेट गरेको गराइएको होस्।
आन्दोलनमा सरकारी संयन्त्रबाट गम्भीर सुरक्षा कमजोरी भएको समेत प्रष्टै देखिएको छ। तर शुक्रबारको त्यही हिंसात्मक आन्दोलनका क्रममा भएको भाटभटेनी डिपार्टमेन्टल स्टोरमा भएको लुटपाटमा बहादुरी देखाएका कारण सुरक्षा गार्ड दुलप्रसाद पराजुली भने सम्मानित भए। सुरक्षा गार्डलाई 5 लाख सहित भाटभटेनीले सम्मान गर्दै गर्दा निरन्तर कर्म गर्दा इमान्दार भएर जिम्मेवारी वहन गर्दा एक दिन भाग्य खुल्छ भन्ने उदाहरण बनेका छन् उनी। 22 वर्षदेखि सङ्घर्षरत दुलप्रसाद पराजुली। बाँकी हेरौँ यो रिपोर्टमा।
चैत्र 15 गते शुक्रबार काठमाडौँको तीनकुने क्षेत्र रणभूमि जस्तै बन्यो। कारण थियो राजावादी प्रदर्शनकारी र प्रहरी बीचको भिडन्त। तीनकुने रणभूमि बन्दा भएको जनधनको क्षतिका कारण यतिबेला राप्रपा उपाध्यक्ष सहितका कतिपय नेता, राजावादी अभियन्ता प्रहरी हिरासतमा छन्। यता आन्दोलनकै क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटमा भएको लुटपाटमा संलग्नलाई भाटे कारवाही गरेका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीले बहादुरिता प्रदर्शन गरेको भन्दै पुरस्कृत र बढुवा हुने भाग्यमानी बनेका छन्। चैत्र 15 को राजावादी आन्दोलनमा सयौंका लागि अभिशाप भन्दा 22 वर्षदेखि सङ्घर्षरत एक श्रमजीवीका लागि भने भाग्योदयको अवसर बन्यो। 2058 सालदेखि भाटभटेनी सुपर मार्केटमा जागिरीका रूपमा काम सुरु गरेका उनी पराजुली बुधबार सम्मानित भएका छन्। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले विशेष कार्यक्रमको आयोजना गर्दै नगद 5,01,111 रकमसहित एक फुली र 5 ग्रेड बढुवा गर्दै सम्मान गरे।
र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुली जीलाई थोरै केही कुराहरू राखिदिनु होला।
उसो त सम्मानित हुने उनी एक्ला भने होइनन्। इन्जिनियर सुवर्ण डङ्गोल, परशुराम थारू, आयुष थारू, शान्ताराम थारू, नवीन थारू, प्रेम थारू, रामदास थारू लगायतलाई 5-5 हजार नगदसहित कर्मचारीलाई सम्मान गरिएको छ। लुटपाट हुनबाट जोगाउन पराजुलीले नेतृत्वदायी भूमिका खेलेका थिए। उनको यतिबेला चौतर्फी प्रशंसा भइरहेको छ। ज्यानको प्रवाह नगरी लुटेरासँग जुधेका सुरक्षा गार्ड पराजुलीले सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई डर नलागेको बताए। साथै पराजुलीले भाटभटेनीकै जागिरले घर गाडी जोडेको, छोराको विवाह गरेको र छोरी पढाएको सङ्घर्षको कथा सुनाए।
ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने। मलाई डर लागेन।
भाटभटेनीमा ठूलो क्षति हुन कर्मचारीले देखाएको बहादुरिताको प्रशंसा गरेका सञ्चालक मिनबहादुर आन्दोलनका कमान्डर दुर्गा प्रसाईमाथि खनिए। सञ्चालक गुरुङले प्रसाईलाई गुण्डा नायकीको संज्ञा दिँदै लुटपाट र तोडफोडले राज संस्था नफर्किने चेतावनी दिए। साथै उनले राज्यले सुरक्षा दिन नसक्दा हिंसा भड्किएको भन्दै आफ्ना सुरक्षा गार्डको तारिफ गरे। तीनकुने आन्दोलनका कमान्डर प्रसाई यतिबेला फरार छन्। उनकै आन्दोलनमा आएका प्रदर्शनकारी लुटपाटमा उत्रिँदा कोटेश्वर स्थित भाटभटेनी तोडफोडबाट 80 लाख हाराहारी क्षति बेहोरेको दावी समेत सञ्चालक गुरुङको छ।
एउटा चाहिँ के भनेदेखि डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गरे उस्तो गरे, मारवाडी देशको नागरिक होइन। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटिए, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? राप्रपाको मलाई एउटा पोजिसनमा हुनुहुन्छ, उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिन्जी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपालि भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसा बोध भयो नि त।
धैर्य र पेसाप्रतिको निरन्तरको लगनशीलताले राम्रै लाभ लिन सकिन्छ भन्ने उदाहरण बनेका छन् भाटभटेनीका सुपर मार्केटका सुरक्षा गार्ड दुलप्रसाद पराजुली। अधिकारीको यो सफलता र सङ्घर्षको कथा आम नेपालीका लागि प्रेरणाको स्रोत बन्न सक्छ।
जनताले विगत लामो समयदेखि नेतालाई सुध्रिन खबरदारी गरिरहेका छन्। चाहे राजाका नाममा वा असन्तुष्टि अनेक नाममा उठिरहेका प्रतिनिधि आवास नेतालाई प्रवृत्ति सच्चिन सिकाइ बन्नुपर्छ। शुक्रबारको आन्दोलनमा भएको हिंसाको निष्पक्ष छानबिनसहित यस्ता घटना नदोहोरिनेतर्फ राज्य जिम्मेवार बन्नुपर्छ। जनताको धैर्यता विद्रोहमा परिणत हुँदा व्यवस्था मात्रै नभएर अहिलेका नेता समेत लखेटिने अवस्था रोक्न सत्ताको नेतृत्व गरिरहेका नेता र पार्टी प्रतिपक्षका नाममा सत्ता स्वार्थको खेती गर्ने विपक्षीहरू सच्चिनुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।